श्रेष्ठ र रेजिन सुब्बा फरवर्डहरू रहनेछन्। मिक्चेन बल गुमाउँदै त्यहाँ बल लिएर अगाडि बढ्ने प्रयासमा माल्दिभ्सको टिम इन्टरसेप्सन रहेको थियो। हमजा मोहम्मद सोटो फ्रीकिक यहाँ सटको प्रयास, राम्रो ब्लक त्यहाँ मिक्चेन तामाङको। यसैबीच यहाँ राम्रो क्रस यहाँ बक्समा क्लियरेन्स गर्दै नेपाली डिफेन्डर। अवसर नेपालको अगाडि बढाउने तर कुनै पनि अवसर लिएनन् हुसेन।
खेल दुई खेलको समाप्तिमा 4 अङ्क रहेको छ। पहिलो खेलमा भुटानलाई 4-0 पराजित गरेको नेपाल दोस्रो खेलमा खेलको अन्तिम समयतिर गोल कन्सिड गर्न पुगेपछि श्रीलङ्कासँग 1-1 को बराबरीमा रहन पुगेको थियो। अङ्क तालिकामा 4 अङ्क रहेको छ नेपालको भने। सबैभन्दा इन्ट्रेस्टिङ कुरा भुटान
नेपाली लिगको आगमनले
र 2075 सालमा केही वर्षको अन्तरालपछि लिग फुटबल आयोजनपछि माल्दिभ्सको फुटबलले एउटा काया पलट नै गरेको अवस्था थियो। कुनै पनि एउटा स्टारको जन्मपछि उक्त खेलले काया पलट गर्ने थुप्रै उदाहरणहरू हामीले देख्यौँ। छेमजोङ जस्ता खेलाडीहरूको उदय भएको छ, जसले विदेशी लिगहरूमा आफ्नो उपस्थिति दह्रोसँग जनाउन सफल भइरहेका छन्। हुसेन शरीफका लागि क्रसबार बाधक यस
देख्न सक्छौँ रिप्लेमा उत्कृष्ट सट थियो, पुरै बिट
उनको उपचार गरिएको थियो र अहिले पनि ब्यान्डेडको साथमा लेफ्ट ह्यान्ड साइडबाट निकै नै एग्रेसिभ देखिएको छ र राम्रो स्किल यहाँ सुनिल बलको क्रस। मेन्स फुटबल भुटानले 3 खेल खेलिसकेको अवस्थामा चलिहुन्। यो डेन्जर, यो मिसपास हुन पुगेको छ।
उत्सवको माहौल। तर नेपाली टिमले 1989देखि अहिलेसम्म माल्दिभ्सलाई जित्न सकेको छैन। पछिल्लो पल्ट नेपाली टिमले दक्षिण एसियाली खेलकुदमा नै जित निकाल्न सफल। यसैबीच यहाँ सट
पछिल्लो दिनमा मल्दिभियन दिवी लिग पनि दक्षिण एसियामा निकै नै पपुलर रहेको।
राम्रो थ्रोइङ त्यहाँ बक्समा अप्ठ्यारो अवस्था,
खेलमा अग्रता लिएको छ माल्दिभ्सले। यतिखेर नेपाली खेलाडीहरूको रक्षा पङ्क्तिका खेलाडीहरूको गल्तीको भरपूर फाइदा उठाएको छ यतिखेर मालदिभ।
प्रभावकारी देखिएनन् त्यहाँ केही समयको लागि फरवर्ड्सहरू।
फ्री किक प्रहार गर्ने, त्यहाँबाट उनले सिधै गोल गर्न सफल भएका थिए। फेरि एकपटक फ्री किक प्रहार गर्दैछन् मिक्चेन तामाङ। मिक्चेनको फ्री किक बल यो हल्का डिफ्लेक्सन हुन पुगेको छ।
दर्शक फ्री किकको अवसर नेपाली टिमलाई
सुनिल बलको फ्री किक यो गोलकिपरले पञ्च गर्न सफल भयो। त्यो बल
प्रयासमा राइट साइडबाट
फ्लिक हेर्न गर्ने प्रयासमा थिए अनन्त, निकै नै घुमाएर कर्नर किक प्रहार गर्न सक्दछन् उनी। राम्रो अवसर थियो, चान आमिरले हेडर मार्फत बललाई क्लियर गरिदिए। सुनिल बल कर्नर किक प्रहार गर्दैछन् यतिखेर, निकै लो कर्नर किक, फेरि पनि सुनिल बल।
सर्ट पासेस ओपन एरियाजहरूमा खेलिरहेको छ र कम्फर्टेबल पासेस खेलिरहेको छ। पास एक्युरेसी निकै नै राम्रो माल्दिभ्सको टिमको यो आवश्यकता एउटा टप टिममा पास एक्युरेसी। फाइनल थर्डमा पनि देख्न सक्छौँ। यसैबीच यहाँ राम्रो अट्याकको अवसर माल्दिभ्सको र यो झिनो अन्तरले बाहिर गयो।
यसले जुन एउटा मोमेन्ट र सेन्टर मिडफिल्डको भूमिका प्लेमेकरको हुने गर्दछ र त्यो स्पष्ट रूपमा अभाव हामी देखिरहेका छौँ र प्रस्तुत गर्दै बल अगाडि लाने प्रयासमा
क्वालिटी देखाउने प्रयासमा र यो फितलो
यो राम्रो अवसर हुन सक्छ। ड्रप बल निकै नै कठिन हुने गर्दछ गोलकिपर्स र डिफेन्डर्सहरूको लागि उक्त बल क्लियर गर्न। यो निकै नै ब्लन्डर
देख्न सक्छौँ रिप्लेमा यो खतरनाक अवस्था थियो माल्दिभ्सको टिमको लागि। र अभिषेक रिजाल लेफ्ट साइडमा नै गएका छन्। Sunil Bal right side of मिडफिल्डमा। यो ट्याक्टिक्स सम्भवतः राम्रो रहन सक्छ सञ्जीव नेपाली टिमको लागि।
अभिषेक रिजाल बल भेटाउन सफल। अभिषेकको प्रहार, कुनै गल्ती गरेनन् अभिषेक रिजालले। बराबरी गोल नेपालका लागि अभिषेक रिजालबाट।
नेपाली टिमको इक्वलाइजर नेपाली टिमको। अब नेपाली टिमले
गर्नु
सट नै थियो, उनले क्रसिङ जेस्चर देखाएनन् त्यहाँ।
पक्कै पनि प्रपर पोजिसनमा थिएनन् हुसेन शरीफ। हुसेन लेफ्ट साइडमा बल दिइरहेको छ।
अभिषेक रिजाल एक्सेलरेट गर्न चाहँदै यसैबीच पुनः एकपल्ट बल लिन सफल, साथी खोज्दैछन्।
केही ग्रिप अवश्य गर्नेछन् र नयाँ स्ट्राटेजीको साथ
खेलकुदको मेन्स फुटबलको यो निकै नै महत्त्वपूर्ण खेल। यस अर्थमा दुवै टिम
कुरा गर्नुपर्दा एएफसी कपमा अधिकांश ओकेजनमा कम्बोडियाको टिम एफसीले पक्कै पनि प्रगति गरेको छ।
बल यहाँ बक्समा हेडरको प्रयास तर क्लियरेन्स गर्ने।
बल जित्न सफल सुनिल बल यतिखेर साथी खोज्दै सुनिल बल, सुमन अर्याल क्रस उनको हेडर त थियो तर माल्दिभियन टिम यतिखेर
यी अगाडि देखिए सुनिल बल लेफ्ट साइडमा आएका छन्।
राम्रो अवसर सिर्जना गर्न सक्नु पर्दछ नेपालले।
कर्नरको अवसर, सुनिल बलको क्रस त्यहाँ बक्समा हेडरको प्रयास, अनन्त तामाङ निकै नै राम्रो प्रेजेन्स त्यहाँ बक्समा।
एक गोलको अग्रता लिन सफल यतिखेर
देख्न सक्छौँ स्क्रिनमा ब्याकग्राउन्डमा यो उत्साह यो नेपाली फुटबलले गुमाइरहेको थियो धेरै समयदेखि र यो खुसीको अवसर नेपाली
हुसेन सिफाल
अवसर यहाँ मालदिभ्सको टिमको लागि। मोहम्मद समीर उनको ड्रिबल हो, कर्नर किक पहिलो डिफेन्डर पनि पार गर्न सकेन। रेजिन सुब्बा टर्न गर्दै काउन्टरको प्रयास रहनेछ नेपाली टिमको। लेफ्ट साइडबाट देख्न सक्छौँ रेजिन त्यहाँ स्क्रिनिङ गर्दै र बल जित्न सफल।
विषयमा काठमाडौँमा भएको आठौँ दक्षिण एसियाली खेलकुदको कुरा भइरहेको थियो।
बल बक्समा
क्रस यो लाइन्सम्यान उब्रिनेमाथि ओभररुल गरेका राष्ट्रिय एकताको भावनालाई अझ मजबुत पार्ने गर्दछ।
यसैबीच कम्बिनेसन मालदिभ्सको टिमको नाइज हसन त्यहाँ आफ्नो फुटवर्क देखाउँदै रन बनाउँदैछन् लेफ्ट साइडमा मोहम्मद समीर। मोहम्मद समीर त्यहाँ डिसब्यालेन्स हुन पुगे, सजिलै बल जिते विकास खवासले। यो कन्फिडेन्स घरेलु क्राउडले दिन्छ सञ्जीव। यसैबीच तेज तामाङ त्यहाँ थ्रुबलको प्रयासमा रेजिन सुब्बा बल भेट्टाउँथे त्यहाँ।
छोडेको भए खेलिरहेको अवस्थामा तीन डिफेन्डर्स मात्र देखिरहेका छौँ हामी।
कम्बिनेसन रसलन थ्री स्टार क्लबमा बिल्डअप भएको हुन सक्छ। फर्मर टिममेट्स
अवश्य पनि अभिनव र
अनुभव खेलाडीहरूको भन्दा राम्रो सेभ यसपटक यो डेड बल सिचुएसनमा यहाँ
अनमार्क थिए इब्राहिम अभिषेक रिजाल र उनलाई रिप्लेस गरेका छन् नितिन थापाले।
देख्न सक्छौँ स्क्रिनमा नेपालको बेन्च रेस्टलेस नै देखिन्छ।
मिलन हाडा, जयकृष्ण श्रेष्ठ, यसै गरी राजेश।
रेजिन सुब्बा विकास खवासको यो सम्भवतः लङ बल थियो,
लङ बलको कुरै जरुरी थिएन अभिनव, उनले
तयार गरिरहेको छ फाइनल थर्डमा पुग्नको लागि र विङ्गर्सहरूलाई धेरै प्रेसर छ अगाडि पुग्न। मोहम्मद समीर यहाँ डेड बल सिचुएसनमा यो सेट पिसहरूलाई केयरफुली युज गर्नुपर्ने हुन्छ मालदिभ्सको टिमले। मोहम्मद समीरको क्रस त्यहाँ फार पोस्टमा, विकेश कुतु बल घुमाउँदै देखिन्थे त्यहाँ।
फर्स्ट अटेम्प्टमा कलेक्ट गर्न सकेका थिएनन् विकेशले र सेकेन्ड अटेम्प्टमा बललाई आफ्नो सुरक्षित पन्जामा पार्न सफल हुने दर्शक क्षमता भएको रङ्गशालाको आवश्यकता भइसकेको छ र आशा गरौँ आगामी अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्दाखेरि अन्य पनि स्टेडियमहरू बन्नेछन् ताकि एउटै दशरथ रङ्गशालामा जित्न सफल भएको छ भने नेपालले महिलातर्फ सिल्भर मेडल जित्न सफल भएको छ। बधाई छ सम्पूर्ण मेडलिस्ट खेलाडीहरूलाई। र यहाँनिर अर्को जोड्न चाहेको कुरा, यही मैदानमा आज ज्याभलिन थ्रो, हिजो अस्ति सर्टपुट, ह्यामर थ्रो लगायतका खेलहरू भएपछि मैदानमा केही प्याचेजहरू पनि रहनु पुगेको छ। यसैबीच राम्रो अवसर बराबरीको लागि थियो मल्दिभ्सको लागि, मिक्चेन तामाङले क्लियर गरिदिए।
निकै नै राम्रो टर्न, सुजल श्रेष्ठको काउन्टर अट्याकको मौका यहाँ नेपाली टिमलाई। रेजिन सुब्बा त्यहाँ लेफ्ट साइडमा, उनको प्रेजेन्स अफ माइन्डको आवश्यकता, तर छिटो बल एक्जिक्युट गर्न सकेन। यसैबीच अवसर नेपाल टिमको लागि नितेन, रेजिन सुब्बा।
विसलमा खेल्नुपर्ने हुन्छ खेलाडीले, रेफ्रीको विसल, उनी आफू अफसाइड पोजिसनमा रहेको ठाने त्यहाँ रेजिनले। मल्दिभ्स पुरै जोड लगाउनेछ अवश्य पनि। बक्सको एजभन्दा थोरै मात्र बाहिर आएको खण्डमा पनि निकै कठिन हुनेछ। चिर गुरुङ भ्याली च्यासल युथ क्लबमा आबद्ध डिफेन्डर, राम्रो अवसर सिर्जना गर्ने क्रममा थियो नेपाल। मल्दिभ्सले अर्को खेलाडी परिवर्तन गर्दैछ यतिखेर, हैसाम हसनलाई रिप्लेस गरेका छन् मोहम्मद।
र सायद
जोड्ने साथीहरूलाई देख्न सक्छौँ। नेपालले गोल गरेको दृश्य कैद गर्नका लागि सिधै गोल किपर हुसेन शरीफको हातमा यो कर्नर किक बल। विकेश कुथुको बिना कुनै असहज उनी डटेर खेलिरहेका छन्। मोहम्मद साद निजार फर्स्ट लाइन बाहिर गइसकेको छ, निकै भरमग्दुर प्रयास। विकास सर्ट पास नितिनलाई, ब्याकहिल सुनिल बलको नितिनलाई सुजलले छोडिदिएका छन् यहाँ तेज तामाङका लागि। लेफ्ट ह्यान्ड साइडबाट ओभरल्याप सुमन अर्याल, सुमनको क्रस वेस्ट गएको छ सुमन अर्यालको क्रस। र जुन किसिमको निकै नै दर्शनीय खेल देख्यौँ हामीले, त्यसको हामीले प्रशंसा गर्नै पर्ने हुन्छ। अभिनव, मात्र 10 सेकेन्डको समय बाँकी रहेको छ खेल सकिनका लागि।
यो फाइनल विसल, नेपाली टिम विजय।
र यस खेलमा जितसँगै नेपालको तालिकामा 7 अङ्क।
नेपालले बङ्गलादेशसँग बराबरी मात्र गरेमा पनि नेपाली टिम
यसलाई कायम राख्नु अत्यन्तै अत्यन्तै आवश्यक छ। यतिखेर नेपाल लगायत यो हो खेलकुदको सुन्दरता। दर्शकवृन्द, हामी यहाँहरूसम्म केही हाइलाइट्सहरू राख्दैछौँ। सुजल श्रेष्ठको यो लेफ्ट फुटेड सर्ट क्रसबारमा लागेको थियो भने मल्दिभ्सले अग्रता लिएको गोल हो यो। केही राम्रो अवसरहरूको सिर्जना अवश्य गरेको थियो मल्दिभ्सले, गोल गर्न सकेन भने पहिलो हाफको अन्तिम समयतिर अभिषेक रिजालले बराबरी गोल गरेका थिए नेपालका लागि। यो निकै नै राम्रो बडी ल्याङ्ग्वेज यहाँ निकै नै कठिन हुने गर्दछ। टर्न गरेर बडी सर्ट प्रहार गर्नु अभिषेक रिजालले बराबरी गोल उत्कृष्ट ढङ्गले गरेका थिए। मेक्चेन तामाङको यो कर्नर किक बल, सुनिल बलको कर्नर किकलाई अनन्त तामाङले बिना कुनै गल्ती गोल गर्न सफल भएर एक गोलले पछाडि परिसकेको अवस्थालाई उल्टाउँदै एक गोलको अग्रता लिएको थियो नेपालले अनन्त तामाङको यस गोलसँगै। फम्बल गर्न पुगेका थिए यहाँ मल्दिभियन गोलकिपर हुसेन शरीफले। त्यस बलमा राम्रोसँग कलेक्ट गर्न सकेका थिएनन् विकेश कुतुले।
दर्शकवृन्द, यसका साथै 13औं दक्षिण एसियाली खेलकुद 2019 अन्तर्गत पुरुष फुटबल।